मिरेमा सेरेठो चल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने। घामले नि पोल्दियो, जुनले नि जाडो भो, कोही छैन तिमीले झै मलाई माया गर्ने। तिमीमै म लहराउँछु तिमी सारा।
बहिनी रन्जिता विकसँग गरिएको कुराकानी कस्तो लाग्यो? अहिले चाहिँ काठमाडौँ आएको यो पहिलो अन्तर्वार्ता हो। मन परेको खण्डमा एक सेयर अवश्य गरिदिनु हुनेछ र बहिनीको प्रेरणाको लागि पक्कै पनि यहाँहरूको सपोर्ट निरन्तर रहिरहनेछ भन्ने हामी त्यो कुरामा विश्वस्त छौँ।
आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्टे मोड्ने बेला भयो। हे यति राम्रो कसको छोरो भए म त एकोहोरो, हे यति राम्रो कसको छोरो भए म त एकोहोरो, देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
दर्शकबिन, अर्घाखाँचीको खोजबाट निकै नै सम्भावना बोकेको एक नवप्रतिभा रन्जिता विकलाई यति बेला मेचीकाली खबरको टिमले काठमाडौँ ल्याएको छ गीत रेकर्डिङका निमित्त। आजैबाट बहिनीको आवाजमा सजिएका थुप्रै गीतहरू धमाधम रेकर्डिङको प्रक्रिया भोजराज थापाले मिलाइराख्नु भएको छ। अहिले हामी उनै बहिनीसँग जोडिएका छौँ। कतिको एक्साइटमेन्ट हुनुहुन्छ बहिनी?
म एकदमै धेरै एक्साइटेड छु, किनभने आजबाट मेरो गीत रेकर्डिङ छ, त्यसको लागि एकदमै खुसी छु म।
अर्घाखाँचीदेखि काठमाडौँसम्मको यात्रा कस्तो रह्यो?
अर्घाखाँचीदेखि काठमाडौँसम्मको यात्रा राम्रै रह्यो, त्यस्तो बाटोमा पनि केही अप्ठ्यारो भएन।
कतै जामसाम परियो कि परिएन?
हजुर परिएन, काठमाडौँसम्म राम्रै आइयो।
बाटो लामो छ, तथापि तपाईँको यात्रा तपाईँको मनदेखि कस्तो रह्यो? कतिको छोटो भएको जस्तो केही चिजको कल्पनामा कल्पिरहँदा बाटो लामो बाटो पनि छोटो भएको जस्तो महसुस हुन्छ नि, तपाईँलाई भयो कि भएन त्यस्तो?
त्यो त भइहाल्छ। अब आफ्नो सपना पुरा गर्न भनेर काठमाडौँ आइसकेपछि त्यो बाटोभन्दा पनि आफूलाई त्यही कुरा मात्रै याद हुने अनि एकदम छिटो आए जस्तो लाग्यो।
के के कुरा खेलिरहेको थियो मनमा चाहिँ?
अब काठमाडौँ गइसकेपछि गीत गाउने कसरी होला, मलाई पहिला अन्तर्वार्तामा जस्तै माया गर्नुहुन्छ कि गर्नुहुन्न, त्यसबारे अलि मनमा खुल्दुली।
केही अलिकति मनमा कता कता डर, एक किसिमको उत्साह, ओहो कति बेला स्टुडियोमा गएर कसरी गीत रेकर्डिङ गर्ने होला, कसको गीत गर्ने होला भने यिन विविध कुराहरू खेलाउँदै अब गाडीले आफ्नो तालमा आफ्नो रफ्तारमा केही अलिकति हल्लाइरहँदा गाडीमा पनि केही गीत बजेको थियो होला, होइन?
हजुर। हजुर। हजुर।
के गीत बजेको थियो, केही छ त्यस्तो तपाईँले के राख्नुभयो दिमागमा?
गाडीमा त थुप्रै गीतहरू बजिरहेका थिए।
जसमध्ये अघि भर्खर भन्नुभएको थियो नि, घामले नि पोलिदियो जुनले नि जाडो हो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, त्यो गीत बजिरहेको थियो, मजाले म निदाइरहेको थिएँ भन्नुभएको थियो नि, त्यो गीत सुनाउ न त।
हजुर। हजुर। हजुर हो। हस्। हे मेरो मिरेमा सेरेठो चाल्छ, तिम्रै झल्को आउँछ र मन जल्छ, जहिले नि तिमीलाई नै सम्झिरुन पर्ने।
घामले नि पोल्दियो, जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। घामले नि पोल्दियो, जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। Thank you.
आहा, ले रुचाएकी बहिनी रन्जिता विकसँग जोडिएर केही कुराकानी गरिराखेका छौँ। हुन त हामी प्रत्यक्ष उहाँको घरमा पनि पुग्यौँ र 3 दिनको बसाइ अवधिभर थुप्रै बहिनीले गाएका गीतहरू, अन्तर्वार्ताहरू प्रसारण गऱ्यौँ। लाखौँ लाख दर्शकहरूले रुचाइदिनु भयो। बहिनीको आवाजमा धेरै सम्भावना छ, लौ न भोजराज दाई, लौ न मेचीकाली खबरको सञ्चारकर्मी दाईहरू, अब यो आवाजको उद्धार गरौँ भनेर उहाँहरूको आग्रह अनुरूप हामी अहिले काठमाडौँ आएका छौँ। हेरौँ बहिनीको आजदेखिको यो सङ्गीतमा यात्रा कसरी पाइला चाल्छिन्, बहिनीको आवाजले बहिनीको भाग्य र भविष्य निर्धारण गर्ने हामी देख्छौँ। सम्भव।
जस्तो मेरो इन्टरभ्यूमा एकदमै धेरै माया गरिदिनु भयो सम्पूर्ण दर्शकले, त्यसको लागि एकदमै धेरै आभारी छु म। अनि आउने दिनमा अब मेरो गीत रेकर्डिङ भइसकेपछि पनि मेरो गीतहरूलाई एकदमै धेरै माया गर्नुहुनेछ भन्ने आशा बोकेको छु मैले पनि।
कसले सबैभन्दा धेरै भूमिका खेल्यो र म यो स्थानसम्म आउन सफल भए, को कोलाई सम्झिन चाहनुहुन्छ यति बेला चाहिँ?
यति बेला चाहिँ हजुरहरूलाई, भोजराज थापा दाईलाई, अनि त्यसै गरी मेरो घर परिवार, मेरो अङ्कललाई, सम्पूर्णलाई एकैसाथ सम्झन चाहन्छु मैले।
के के कुरा मिस गरिरहनु भएको छ त गाउँको? तपाईँको अति मिल्ने साथी एकजना मोटी मोटी आउनुभएको थियो नि, के नाम हो उहाँको?
हजुर, उसको नाम सृष्टि सुनार हो।
र सृष्टि सुनारलाई सम्झिँदै एउटा गीत जाओस् न त फेरि।
हस्। हे घर छोडेर छैन म हिँडेको, जाम भने नै छैन कहीँ चिनेको, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसम पिरैमा।
आह, त्यो गीत सुनाउ न त फेरि पनि।
हस्। हे आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्टे मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
आहा, अर्घाखाँचीको काभ्रे त्यो दुर्गम भूगोलले जन्माएको यो आवाजले जब भोजराज थापाको मन जित्यो, त्यसपछि तमाम दर्शकहरूको मन जित्यो, स्रष्टा सर्जकहरूको मन जित्यो र अहिले बहिनी काठमाडौँ आएकी छिन्। यो कोकिलकण्ठ आवाजलाई राजधानीमा सजाउने र आम नेपाली दर्शकहरूको मन मनमा बसाउने हाम्रो प्रयत्न जारी रहेको छ।
तर आज पहिलो गीत नन्दु परियार दाईसँग हुन्छ।
ल, नन्दु परियारसँग जोडिएको उक्त गीत पक्कै पनि बहिनी काठमाडौँ आएपछिको यो पहिलो गीत रहनेछ। है त बहिनी।
हस्। हे यति राम्रो कसको छोरो भए म त एकोहोरो, हे यति राम्रो कसको छोरो भए म त एकोहोरो, देउताको महिमा मोहनी रहेछ तिम्रो नजर तिम्रो नजरैमा।
मोहनी रहेछ तिम्रो स्वरमा, जादु रहेछ तिम्रो स्वरमा, र त रुचाइएकी छौ यो विशाल सहरमा।
हजुर।
है। ल, बहिनीको आवाज कस्तो लाग्दैछ कमेन्ट गर्दै जानुहोला। अर्घाखाँचीको त्यो पवित्र भूमि सुपा देउरालीको त्यो पवित्र आँगनबाट टपक्क टिपेर यी बहिनीलाई काठमाडौँमा सजाउने, गुन्जाउने, त्यो सीमित भूगोलमा गुन्जिने आवाज अब विश्वमा छरिरहेका नेपाली दिलको सिंहासनमा बस्न सफल रहने कुरामा पनि हामी निकै विश्वस्त छौँ। त्यसैअनुसार हाम्रो साथ, समर्थन, सपोर्ट मा निरन्तर लागि परेका छौँ। के भन्न चाहनुहुन्छ त तपाईँलाई यसरी साथ दिने महत्त्वपूर्ण ती व्यक्तित्वहरू जो प्रमुख व्यक्ति भोजराज थापा नै हुनुहुन्छ है?
हजुर। उहाँलाई त म एकदमै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा मैले फेरि पनि काठमाडौँ आएर गीत गाउने अवसर पाउँदैछु आज पनि। अनि उहाँले यति टाढोदेखि गएर अर्घाखाँची गएर मेरो एउटा इन्टरभ्यू लिनुभयो। मैले भनेको मैले बोलाएपछि उहाँ मानेर आउनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा आज म फेरि पनि काठमाडौँ आएकी छु। अनि
के अरे बुवा त बाहिर हुनुहुन्छ है?
हजुर, बाहिर हुनुहुन्छ बुवा।
अनि के भन्नुभयो त पहिलो अन्तर्वार्ता हेरिसकेपछि?
पहिलो अन्तर्वार्ता हेरिसकेपछि राम्रोसँग गाउनु, मेरो साथ सपोर्ट सदैव हुनेछ भन्नुहुन्छ बुवाले पनि।
ए, अनि विदेशमा दुःख गरिराख्नु भएको छ, छोरीको सङ्गीत कर्ममा भविष्य राम्रै छ, त्यसै अनुसार सपोर्ट छ भन्नुभएको छ।
हजुर, एकदम सपोर्ट, घर परिवारको सपोर्ट एकदमै छ मलाई।
किन त्यस्तो के बाध्यता थियो र परिवारसँग टाढिएर अहिले चाहिँ यो देश छोड्न बाध्य हुनुभयो?
अब त्यो त परिवारको लागि भनेर अहिले इन्डियामा हुनुहुन्छ। अनि हाम्रै लागि, हामीलाई पढाउनको लागि, खाना लाउनको लागि अहिले इन्डियामा काम गर्दै हुनुहुन्छ। अनि रहर त होइन, तैपनि बाध्यताले गर्दाखेरि परिवारसँग छुट्नु पर्यो।
घरको आर्थिक अवस्था अलिकति कमजोर थियो, त्यो सुधारका निमित्त र छोराछोरीको भविष्यका निमित्त बुवा चाहिँ बाध्यताले परदेशिन बाध्य हुनुहुन्छ।
हजुर, त्यही नै हो। अब हाम्रो भविष्य राम्रो होस् भन्ने उद्देश्यले नै बाबा अहिले हामीबाट।
बाबाको सपना चाहिँ के थियो त
सपना?
सुरुवाती चरणमा? छोरीलाई के बनाउँछु भन्ने उहाँले के कुरा सेयर गर्नुहुन्थ्यो कि नै?
त्यस्तो सपना त केही पनि थिएन होला। मैले चाहिँ सानैदेखि गीत गाउने भएर घरको साथ सपोर्टले गर्दाखेरि आज यो ठाउँमा छु म पनि।
ए, भनेपछि समग्र तपाईँको फ्यामिली, गाउँ बस्ती, त्यो सिङ्गो त्यो समाज, तपाईँको टोल छिमेक सबैको साथ छ। तपाईँ एउटा राम्रो प्रतिभा हो, यसलाई चाहिँ ठाउँमा पुर्याउन सकियो भने राम्रै हुन्छ भविष्य भन्ने सबैको आकलन त्यो थियो।
हजुर, सबैको साथ सपोर्ट छ अझै पनि। घर परिवार गाउँ सबैले एकदमै एकदम खुसी हुनुहुन्छ सबैजना।
खुसी हुनुहुन्छ। ल फेरि यो खुसियालीमा एउटा गीत जाओस् त है।
तिम्रा आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छहारा, तिमीमै म लहराउँछु तिमी सारा, तिमीमै म लहराउँछु तिमी सारा।
बहिनी रन्जिता विकसँग गरिएको कुराकानी कस्तो लाग्यो? अहिले चाहिँ काठमाडौँ आएको यो पहिलो अन्तर्वार्ता हो। मन परेको खण्डमा एक सेयर अवश्य गरिदिनु हुनेछ र बहिनीको प्रेरणाको लागि पक्कै पनि यहाँहरूको सपोर्ट निरन्तर रहिरहनेछ भन्ने हामी त्यो कुरामा विश्वस्त छौँ।